संशयं छिन्दिन्छु।
संशय दुई जग्गामा के छ?
किमभिप्राय एतं संशय।
यहाँ त कराएका छन् नि, यहाँ संशय गरेर त्यहाँ कराएको, सन्देह गरेर त्यहाँ राम्रो। भगवानको दिनचर्या पढियो नि, बिहान उठ्ने, हात हेर्ने, है हात हेर्ने मन्त्र याद, पृथ्वीलाई प्रणाम गर्ने,
समुद्रवसने देवी सर्वमण्डले विष्णुपत्नी नमस्तुभ्यं नमस्कारं।
कति कराउनु यार आफ्नो खाएर। यसरी भगवानको दिनचर्यामा सधैँ भगवान पुग्नुहुन्छ कहाँ? सुधर्मा। एक दिनको घटना। अलिक साह्रो बोल्ने गर भनेको मैले, साह्रो बोल्ने गर, मुखबाट आवाज निक्लिँदैन। अहिले बादमा हामी एक नम्बर फर्स्ट पुरस्कार भेट्छौँ। एक बार भगवान सधैँ सिँगारिएर नुहाइ धुवाइ गरेर एकदम सब दान दक्षिणा दिएर पुग्नुहुन्थ्यो कहाँ? धर्मसभामा। एक दिन के भयो भन्दाखेरि त एक पुरुष आगत, एउटा पुरुष आयो, अपूर्व दर्शन, 12वां श्लोक
22।
22। त्यो पुरुषलाई कहिल्यै पनि द्वारिकावासीहरूले कसैले देखेका थिएनन्। त्यहाँबाट प्रतिहारै विज्ञापित, एउटा सिपाहीले गएर, एउटा द्वारपालले गएर भगवानलाई भनौँ र प्रवेशित सुधर्मा सभामा उसलाई पनि लिएर गइयो। ती जरासन्धले कैदमा राखेका 20,800 राजाहरूको दूत राजाहरूले
पठाएका
कि गएर कृष्णलाई सूचना देऊ कि दुष्टले हामीहरूलाई जरासन्धले कैद गरेर राखेको छ,
राखेको छ।
हामीहरूलाई कृष्णले मुक्त गराउन् भन्दै सब यो दूतले जरासन्ध निरोधजम दुःखम राज्ञाम दुःखम आवेदयत्, राजाहरूको दुःख निवेदन गरेर सुनायो। गएर ती दूतले के भने 24वां श्लोकमा, हे भगवान, जरासन्धले तसैहरूद्धा बलपूर्वक उनले जबरजस्ती राजाहरूको रथ धन सम्पत्ति राज्य सब छिनेर ती राजाहरूलाई कैद गरेर राखेको छ। 20,800 अयुते द्वे गिरिव्रजे, गिरिव्रज बिहार पटना। प्रभु तिनीहरूलाई निका उद्धार गरिदिनु हो। 29वां श्लोक दोस्रो पंक्ति, तेस्रो पंक्ति। हे भगवान, भेडा बाख्रा खाँदै झैँ यह जसले भूभुजः राजाहरूलाई एक एक्लै रुरोधा गुफामा बन्द गरेको छ, भवने रुरोधा अयुत मतङ्गज वीर्यम, वीर्यम
बन्द गरेको छ। वीर्यम एक
जरासन्धम अयुत 10,000 मतङ्गज हाथीको वीर्यम पराक्रमी भएको त्यो जरासन्धलाई
जरासन्धले
जरासन्धले रुरोधा भवने भवनमा अवरुद्ध गरेको छ, कैद बनाएर राखेको छ। मृगराट इव अभि सिंहले भेडा बाख्रालाई रोके झैँ त्यो जरासन्धले जहिलेदेखि तपाईलाई जितो तहिलेबाट अझै धेर उद्दण्डी भयो। तपाईसँग युद्ध नगरुन्जेलसम्म ठिकै थियो, 17 खेप हार उसको बिल्कुल मान मर्दन भइसकेको थियो। तर एकखेप तपाईलाई जितिसकेपछि त ऊ झन् अभिमानी भएको छ।
अभिमानी
यो जो जरासन्धलाई तपाईले द्विनव कृत्वा नदुनी 18 चोटि मृधे युद्धमा उसको मान भग्न मर्दन गर्नुभयो र त्यो 18 चोटि युद्धमा सकृत जित्वा एक खेप जितेर
18 युद्धमा एक खेप जितेर
ऊढ दर्प, अब त झन् अहङ्कार गढ हो।
सुन्ने।
छे अब त म कृष्णलाई पनि जित्न सक्ने सामर्थ्य भए भनेर ऊ त झन् उद्दण्डी भएर युष्मत् प्रजा, हे भगवान तपाईँकै प्रजाहरूलाई रुजति कष्ट दिँदैछ।
त्यसको
हे अजित भगवान, तपाईँ त अजित हुनुहुन्छ, तपाईँलाई कसैले जित्न सक्दैन, र पनि जरासन्धले तपाईँलाई एकखेप जितो। किन जितो? निर्लोक निरतम।
निर्लोकनिरतम।
मनुष्यलोकमा लीलामा रत हुनुभएको तपाईँलाई एकखेप जितेको होइन, तपाईँले चाहिँ हारेको लीला गर्नुभएको।
अनुभव
मान्छेलाई भन्नु पर्ने हार्दाखेरि बडा मन दुखी हुँदो रहेछ भनेर अब त्यो लीला पुरुषोत्तमले हार्ने अनुभव नगरी जानुभएको भए लीला पुरा हुने थिएन। त्यसै कारणले प्रभु तपाईँ व्यवस्था गर्नुहोस्, जरासन्धलाई के गर्ने हो?
तद्विये।
तद्विधि राजदूते ब्रुवती एवं 32 मा हेर्ने, राजा जरासन्धका कैदमा रहेका 20,800 राजाहरूका दूतले एवं ब्रुवती यसो भन्दै थियो। त्यही बेलामा तुरन्त नारदजी प्रकट हुनुभयो। प्रादुरासी परमद्युति देवर्षि, परम प्रकाशमान देवर्षि नारद परम कान्तिमान त्यहीँ प्रकट हुनुभयो। अनि अतिथि देवो भव दूतले आएर भनिसको, भगवानले केही भन्नै नपाइकन बिचैमा
नारदजी
नारदजी आइपुग्नुभयो।
ए सन्चै छौ नारद, कहाँ कहाँ भण्डारा छ आज? 35वां श्लोकमा सोध्नुभयो। अपि शीत्राणाम लोकानाम अकुतो भयम, तिनी लोक सबै निर्भय छन्, के समाचार लिएर आयो? होइन हो, पाण्डवहरूको समाचार त मैले धेरै दिनदेखि पाएको छैन। युष्मान पाण्डवानाम चिकीर्षितम पृच्छामहे, तपाईलाई म पाण्डवहरूको बारेमा सोध्दछु। सन्चै छन् पाण्डवहरू, के छ त्रिलोकीको समाचार? र भगवानले विशेष पाण्डवहरूको विषयमा किन सोध्नुभयो भन्दाखेरि त पाण्डवहरू भगवानका भक्त हुन्। कुनै कुनै भक्तहरूलाई भगवानले पनि याद गर्नुहुन्छ। अब भगवानले त सबै भक्तलाई याद गर्छन्, तर प्रपन्न भक्तलाई
भगवानले
प्रपदे पतन इति प्रपन्न, हैन, त्यो गोडा समातेरै बसिराख्नेलाई प्रपन्न भक्त भन्दा 41 श्लोक हेर्ने त।
हो प्रभु, म त्रिलोकीमा घुमेर आएँ, सब आनन्दै आनन्द छ, ठिकै छ, कहीँ कसो कहीँ कसो, हैन, रामको पनि माया श्यामको पनि माया, होइन, सबै माया माया हो। तर पाण्डवहरूको विषयमा तपाईँले नाम लिएर सोध्नुभयो, त्यसै कारणले म भन्दैछु। हिजो म पाण्डवकोमा गएको थिएँ, धर्मराज युधिष्ठिरले भन्दै थिए एउटा अश्वमेध यज्ञ गर्न पाए हुन्थ्यो भनेर मनमा इच्छा प्रकट गरेका छन्। 41 श्लोक। पाण्डवः राजसूयेन यक्षति त्वां। राजसूय यज्ञ त तपाईँको यज्ञ हो, जसमा लक्ष्मीनारायणको पूजा हुन्छ, भगवानको पूजा हुन्छ। राजसूय यज्ञ किन गर्न चाहन्छन्? कसले गर्न चाहन्छ? जो एक छत्र सम्राट बन्न चाहन्छन्। राजसूय यज्ञ र अश्वमेध यज्ञको उद्देश्य के हो? एक छत्र सम्राट राजा बन्ने इच्छावालाले के कुन यज्ञ गर्छन्?
राजसूय
या राजसूय गर्छन् या अश्वमेध गर्छन्। कसैले राजसूय गर्छन्, कसैले अश्वमेध यज्ञ गर्छन्। धर्म अरू अश्वमेध यज्ञ गर्नेले चाहिँ एक छत्र सम्राट बनेर फेरि उनीहरू स्वर्गको पनि राजा बन्न चाहन्छन्।
स्वर्ग
स्वर्ग काम त इन्द्रको सिंहासन। राजसूय यज्ञ गर्ने वाला इच्छा राख्नेवालाले चाहिँ यहाँ मात्रै धरतीको राजा एक छत्र सम्राट बन्न चाहन्छ। बुझ्यो?
अश्वमेध यज्ञ गर्ने चाहिँ 100वटा अश्वमेध
100वटा अश्वमेध गर्नु पर्यो इन्द्र 100 गऱ्यो भने चाहिँ इन्द्र पद पनि पाए, यहाँको पनि एक छत्र सम्राट भए।
इन्द्रले। इन्द्र
राजसूय यज्ञ चाहिँ
एउटै गरेर यहाँको एक
यहाँको एक छत्र सम्राट बन्न चाहन्छ। अरू मैले सोधेँ धर्मराज युधिष्ठिरलाई, किन गर्न चाहन्छौ भन्दा होइन, म केवल यज्ञ गर्न चाहन्छु, मलाई एक छत्र सम्राट पनि बन्नु छैन। राजसूय यज्ञ जसले गर्छन्, कसैले एक छत्र सम्राट पदवी चाहन्छन् भने कसैले केवल भक्ति चाहन्छन्। तर धर्मराज युधिष्ठिरले राजसूयेन यच्छति पारमेष्ठि अकाम, उनलाई ठुलो पद चाहिएकै छैन, उहाँको यज्ञ निष्काम यज्ञ हो। त्यसै कारणले नारदजी भन्नुहुन्छ नृपति राजा युधिष्ठिरको त्यो यज्ञलाई भगवान अनुमोदता, प्रभु तपाईँ अनुमोदन गरिदिनुहोस्, नाइ नभन्नुहोस्। किन नाइ नभन्नुहोस्? पारमेष्ठि अकाम, उनलाई सिंहासनको कुनै लोभ छैन। दूत उभिएको छ, दूतले भन्छ होइन भगवान, पहिले म आएँ र पहिले तपाईँ त्यो नारदजीको यज्ञको कुरा चर्चा नगरेर उसको कुरो नसुनेर पहिले 20,000 कैदी राजाहरूलाई छुडाउनुहोस्, त्यसको व्यवस्था गरिदिनुहोस्। यज्ञ त 4-6 दिनपछि
गरिराख्दा पनि
गइराख्दा पनि हुन्छ। नारदजी भन्नुहुन्छ होइन प्रभु, पहिलो यज्ञ गर्नुपर्छ, यज्ञ जरुरी हो। यज्ञ गर्यो भने मङ्गलै मङ्गल हुन्छ, कल्याण नै कल्याण हुन्छ। अब भगवानलाई ती आएका दूतले के भन्छन्?
पहिले राजाहरूलाई छुटाउनु पर्दछ।
नारदजी भन्नुहुन्छ होइन, पहिले काम चाहिँ मैले भनेको गराइदिनुहोस्। के गराइदिनुहोस्?
राजसूय यज्ञ गराउनुहोस् पाण्डवहरू।
तपाईँसँग आउलान् कोही गुरुजी हजुर, 20,000 मान्छे कैदमा छन्, तपाईँ गइदिए तपाईँ समर्थवान हुनुहुन्छ, तिनीहरू छुट्छन्। त्यही बेलामा जजमान आयो, भागवत गराइदेऊ, के गर्ने?
पहिला शुभ गर्ने अनि लाभ।
पहिले यज्ञ गर्ने। त नारद भगवानले त निर्णय गर्नु भएन, के गर्ने के गर्ने भन्दा भगवानले सोध्नुभयो कसलाई भन्दाखेरि त उद्धवजीलाई, मन्त्रीलाई। तत्र 45 श्लोकमा तेषु आत्मपक्षेषु अगृणत्सु, आफ्ना आफ्ना पक्ष राख्दै थिए दुवै पक्षले, र त्यहाँ सुधर्मा सभामा बसेकाले पनि कोही भन्छन् होइन हो यज्ञ पछि गर्दा हुन्छ,
राजाहरू
राजाहरू बिचरा भेडा बाख्रा जस्तो खालिएका छन्, तिनीहरूलाई छोडाउनु पर्ने। कोही भन्छन् होइन यज्ञ गर्नुपर्छ, शुभस्य शीघ्रम, यज्ञ शुभ काम हो, त्यसमा ढिलो गर्नु हुँदैन, शुभ गऱ्यो भने लाभ मिल्छ, प्रत्येक लाभ शुभ नहुन सक्ला तर प्रत्येक शुभ लाभ हुन्छ।
प्रत्येक शुभमा लाभ
त्यसै कारणले गणेशजीका दुई भाइ छोरा शुभ र लाभ, शुभ जन्मियो अनि बल्ल लाभ जन्मियो। जेठो छोरो नजन्मी कान्छो छोरो जन्मिँदैन, अर्थात् शुभ नगरी लाभ हुँदैन। लाभ चाहिन्छ भने पहिले के गर्नु पर्यो? शुभ गर्नु। तेषु आत्मपक्षेषु अगणत्सु तेषु मध्ये तत्र सबैले आफ्ना आफ्ना विचार प्रकट गर्दै थिए। अनि भगवान्ले र तिमीहरू चुप लाग, तिमीहरू प्रधानमन्त्री हौ होइन, पहिले यो प्रधानमन्त्रीले जे भन्छ त्यही गर्ने। द्वारिकाका प्रधानमन्त्री उद्धव बुद्धिसत्तम बृहस्पतिका शिष्य, भगवानका सखा।
उद्धवजी हुनुहुन्छ।
अनि भगवानले भन्नुभयो त्वं हि न परमं चक्षु, तपाईँ नै हामीहरूका आँखा हुनुहुन्छ, तपाईँले जुन बाटो देखाउनुहुन्छ हामी त्यही बाटो हिँड्ने, र तपाईँ सुहृद पनि हुनुहुन्छ। मन्त्र अर्थविद तत्त्वविद, मन्त्रस्य अर्थ य तत्त्वः तद्वेत्ता भवान्, मन्त्रयति इति मन्त्री, जसले राम्रो सल्लाह दिन्छ हो त्यसलाई के भनिन्छ? मन्त्रणा दिन्छ, त्यसलाई मन्त्री भनिन्छ।
भनिन्छ।
त उद्धव परम विद्वान मन्त्री। त भगवानले भन्नुभयो ब्रूहि ब्रूहि भन भन उद्धव के गर्ने, तिमीले जे पनि भन्छौ तत्करवाम सद्दधमा, हामीहरू श्रद्धापूर्वक गर्नेछौँ भनेर सोद्धा उद्धवले भने प्रभु पहिले राजसूय यज्ञ गर्नु पर्ला कि क्या हो? अग्लो अध्याय तेस्रो श्लोक, राजसूय न यष्टव्यम, राजसूय यज्ञ नै गर्नु पर्यो,
शुभ कर्म नै गर्ने,
शुभ कर्म नै गर्नु। अब राजसूय यज्ञमा राजाहरू पनि कैददेखि छुट्ने छन्, कसरी अरे भन्दाखेरि त दिक्चक्र जैना राजसूय न यष्टव्यम, दिशाका राजाहरूलाई जित्नेवालाले नै राजसूय यज्ञ
जित्नु
यज्ञ
गर्न पाउँछ। सबै राजाहरूलाई बसमा पार्नु पर्यो। त तपाईँले गएर जरासन्धलाई मारेर राजाहरूलाई कैददेखि छोडाउनु भयो भने पाण्डवहरूको राजसूय यज्ञ यो जीवनमै हुँदैन, तपाईँले जित्न सक्दैन। त्यसै कारणले पहिले यज्ञको लागि तयारी गराइदिने अनि धर्मराज युधिष्ठिर पाण्डवद्वारा जरासन्धलाई विजय पराजय गराउने, पाण्डवहरूलाई विजय दिलाउने, अनि सब राजाहरू त्यही छन् मुख्य मुख्य, अरूको साना साना राजालाई पाण्डवहरूले त्यसै नै जितिहाल्छन् अनि बल्ल पाण्डवहरूले राजसूय यज्ञ गर्न पाउनेछन्।
जित्ने भनेको सबैलाई मार्नै पर्दैन।
मार्नु परेन, जित्ने। दिक्चक्र जैना, जित्नु पर्यो, चक्रवर्ती राजाहरूलाई जितेर एकछत्र सम्राट बन्नु पर्यो। अतः जरासुत जय, उभय अर्थ,
एक काम दो पंथा एक काम
एउटै गोलीमा दो शिकार। राजसूय यज्ञ गरियो भने गराइदिनु भयो भने पाण्डवहरूले जरासन्धलाई जित्नेछन् र ती राजाहरूलाई कैददेखि छुडाउनेछन्। त ती राजाहरू त्यसै नतमस्तक हुन्छन् पाण्डवहरूप्रति र उनीहरूले पनि यज्ञको शोभा बढाउनेछन् र धर्मराज युधिष्ठिरको इच्छा पूर्ण हुनेछ।
दुईटै काम हुन्छ।
दुईटै काम हुन्छ, उभय अर्थ। अरू यज्ञ गर्नुभयो भने अस्माकं च महान अर्थ भविष्यति, हामीहरू पनि भण्डारा खान पाइन्छ। बाबा अस्माकं च अस्माकं ब्राह्मणानाम अस्माकं साधूनां महान अर्थ भविष्यति, झारा भण्डारा भविष्यति। हामीहरूको पनि ठुलो अर्थ स्वार्थ सिद्ध हुनेछ। किनभने भन्दाखेरि त्यो यज्ञमा ठुल्ठुला राजाहरू आउनेछन्, सबैले तपाईँको दर्शन पाउनेछन्, ए खुब भजन कीर्तन हुनेछ। बाबाहरूलाई के चाहियो होइन? तर प्रभु सातौँ श्लोकमा पाण्डवहरू जाँदाखेरि शत अक्षौहिणीमा श्लोकमा सैकडौँ अक्षौहिणी सेना लिएर गएर जरासन्धलाई जित्न सक्दैन। ब्रह्मण्य जरासन्ध ब्राह्मण भक्ति गर्दछ, विप्रै अभ्यर्थित ब्राह्मणहरूले अभ्यर्थना गरे भने द्वन्द्व युद्धको लागि द्वैरथे न प्रत्याख्यास्यति, द्वन्द्व युद्ध उसले मना गर्दैन, अरूसँग त उसले द्वन्द्व युद्ध गर्दैन, तर ऊ ब्राह्मण्य हो।
ब्राह्मणले भन्यो
ब्राह्मणले भनौँ भने, ब्राह्मणले गरे भन्यो भने ऊ द्वन्द्व युद्ध पनि लड्न तयार हुन्छ, उसलाई अक्षौहिणी सेनाद्वारा मार्न सकिन्न, हराउन सकिँदैन। ब्रह्मवेषधर गत्वा वृकोदर भिक्षेत, भीमले भिक्षा मागुन् युद्धम देही अनि हनिष्यति, भीमले मार्नेछन्, न सन्देह, कोही सन्देह छैन। तब सन्निधौ, तपाईँको छेउमा सबै थोक हुन्छ, सब बढिया हुन्छ। यति उद्धवले सल्लाह दिइसकेपछि, मन्त्रीले सल्लाह दिइसकेपछि भगवानले ती दूत आएका दूतलाई भन्नुभयो 19औं श्लोकमा, मा भैष्ट मा भैष्ट, नडराओ नडराओ दूत, जाओ राजालाई गएर भनिदियाउ ती राजाहरूलाई, मागधम घातयिष्यामि, म जरासन्धलाई मरुवाउने छु, मार्ने छु होइन, घातयिष्यामि, मरुवाउने छु, जोद्वारा भए पनि। दूत अपि, दूतले पनि फर्किएर गएर यथावत अवदन नृपान राजाहरूलाई भगवानको समाचार सुनायो कि कृष्णलाई मैले समाचार सुनाएँ, कृष्ण भगवानले भन्नुभएको छ जरासन्धलाई छिट्टै नै मरुवाउनेछु, मार्नेछु। यपि सौरे सन्दर्शनम प्रत्यक्षम, उनीहरू पनि भगवान कृष्णको दर्शनको अभिलाषा गर्दै प्रतीक्षा गरेर बसे, बाटो हेर्न थाले। उता भगवान एकै श्लोकमा तल आनर्त यानि द्वारिकादेखि भगवान गिरी नदी अति आय, नाना प्रकारका पर्वत नदी पार गर्दै 22औं श्लोकमा शक्रप्रस्थम अथ अगमत इन्द्रप्रस्थ पुग्नुभयो। इन्द्रप्रस्थको विषयमा अस्ति हामीले पढ्यौँ नि, खाण्डवन वर्तमानमा इन्द्रप्रस्थ, जहाँ पाण्डवहरूलाई बस्नका लागि विश्वकर्माले नगर बनाएका छन्।
मयदानवले सुधर्मा सभा बनाइदिएका छन्। उहाँ भगवान पुग्नुभयो र भगवान पुगिसकेपछि
रूपमा दुई थिए।
द्वारिकामा पनि छ, द्वारिकामा बनाएको सुधर्मा सभा मैना के अरे विश्वकर्माले यो सुधर्मा सभा।
मयदानव।
अनि भगवान पुगिसकेपछि समस्त भगवान, भगवानका पत्नी र यदुवंशीहरू जो पनि भगवानका साथमा गएका थिए
अभिवादन।
के भन्नु ती 42 श्लोकमा ल्याउनु एकैचोटि 42 43मा कालिन्दी, रुक्मिणी होइन, सत्या, जाम्बवती, मित्रविन्दा, नाग्नजिती, अन्यान स यस्तु अभ्यागताः, जो पनि भगवानसँग गएका थिए राजसूय यज्ञमा सामेल हुन, धर्मराजले सबैलाई सुखपूर्वक निवासयामास बस्ने व्यवस्था गर्नुभयो।
अभिवादन।
ससैन्यम सअनुगमात्यम सभार्यम नवम नवम तर्पयित्वा, भगवानका साथमा गएका सेना, अनुयायी, मन्त्री, 16,108 पत्नी, भगवानलाई के अरे जहीँ तहीँ जान मुस्किल है, नेउडी भएछ लर्के पाँच जो है कतिवटा रथ लिएर गयो होला नि,
ट्रेन पुरै बुक गर्नु पऱ्यो
कहाँ पुग्छ ट्रेनले, ट्रेन र भएका जति बस सबै। अरू पाण्डवहरूसँग कति माल छ हेर्नु त।
सबैलाई।
सुखम निवासयामास धर्मराज जनार्दन ससैन्य स अनुग स अमात्यम फेरि नवम नवम तर्पयित्वा। आज भिन्डी बन्यो त भोलि भिन्डी बन्दैन, भोलि पनिर बन्छ, पर्सि अर्को बन्छ, बिहान अर्कै बन्छ, नयाँ नयाँ सब्जी, नयाँ नयाँ वस्तु, फेरि तृप्त पारे। आलु त कोपी कोपिलाहरू होइन, जहीँ बसेका बसै गएर हेर्नु नि त नि, ससुराली गयो अनि त्यहाँबाट 3 दिन भइसकेपछि ज्वाइँ जाँदैनन्, सासूले आलु र कोपी खुवाइन अरे बिहान, बेलुका फेरि कोपी र आलु। होइन माताजी के हो यो सब्जी त बदलियो, के को बिहान कोपी आलु बनाएको थिएँ मैले, अहिले आलु कोपी बनाएँ। नवम नवम
भोलि बिहान टमाटर र कोपी आलु बनाउँछु।
टमाटर कोपी आलु बनाउँछु। अनि युधिष्ठिरले भगवान पुगिसकेपछि अग्लो अध्याय, एकदा एक दिन धर्मराज युधिष्ठिरले सभाको आह्वान गरे। भाइ मिटिङ गर्नु पर्यो नि त, छरछिमेकी सहयोगी सबैलाई भन्नु पर्यो, भाइ यसो यसो म यज्ञ गर्न चाहँदैछु। ठुल्ठुला मुनि सन्तहरू आए, ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू सब आए, आचार्य कुलका वृद्ध ज्ञाति सम्बन्धीहरू सबै आए र सबैको छेउमा धर्मराज युधिष्ठिरले भगवान कृष्णलाई आफ्नो इच्छा प्रकट गर्दै भन्नुहुन्छ, युधिष्ठिरो उवाच क्रतुराज हे गोविन्द, पावनी क्रतुराजेन राजसूयेन भवतः विभूतिः यक्षे। राजसूय यज्ञ तपाईकै विभूति हो, तपाईकै स्वरूप हो। पावनी पवित्र क्रतुराज यज्ञराज, सबैभन्दा ठुलो यज्ञ राजसूय यज्ञद्वारा म यक्षे यजन गर्छु।
राजसूय यज्ञ।
हे भगवान तत्सम्पादय, त्यो यज्ञ तपाईँले
सम्पादन।
सम्पादन गरिदिनुहोस्, पुरा गरिदिनुहोस्।
नारदजीले भनेको कुरो यहाँ धर्मराजजी फेरि दोहोऱ्याउँदै भन्नुहुन्छ, मैले राजसूय यज्ञ कोही एकछत्र सम्राट पदवी चाहँदै गरेको होइन, गर्न चाहेको होइन। मैले किन गर्न चाहन्छु राजसूय यज्ञ? पाँचौँमा तेस्रो पंक्ति अथवा पाँचौँमा पुरै लिए पनि भयो। म यो संसारका मान्छेलाई देखाउन चाहन्छु। के देखाउन चाहन्छु अरे भन्दा यज्ञ गरेर होइन। तदेव
चरणारविन्द देवानुभावमिह पश्यतु लोक एषः। ये त्वां भजन्ति न भजन्त्युत वो भयेषां निष्ठां प्रदर्शय विभो गुरुसृञ्जयानाम्।
हे देवदेव, हे भगवान, भवत चरणारविन्द सेवा अनुभावम् इह एष लोक पश्यतु। एष लोक, यस लोकले, दुनियाँले, पश्यतु हेरुन्, देखुन्। के देखुन्? भवत चरणारविन्द सेवा अनुभावम्, तपाईको चरणकमलको सेवाको प्रभाव।
सेवा अनुभावम
के हेर्नु यो दुनियाँले? दुनियाँलाई म के देखाउन चाहन्छु?
हजुरको चरण कमलको सेवाको प्रभाव देखाउन चाहन्छु।
ये त्वाम भजन्ति ये त्वाम न भजन्ति उभयेषां कुरु पाण्डवानां निष्ठां प्रदर्शय।
निष्ठान
जसले तपाईको भजन गर्छन् र जसले तपाईको भजन गर्दैनन्, अर्थात् कुरु सृञ्जयाना, कौरव र पाण्डवहरूको अन्तर दुनियाँलाई म देखाउन चाहन्छु।
देखाउन
पाण्डवहरू भगवानको भक्ति गर्छन्, कौरवहरू पाण्डव भगवानको भक्ति गर्दैनन्।
भक्ति गर्दैनन्।
कौरवहरूसँग सत्ता छ, कौरवहरूसँग धन छ, कौरवहरूसँग शक्ति छ, कौरवहरूसँग सब कुछ छ, तर भगवानको भक्ति नगर्नाले उनीहरूले जीवनमा केही हासिल गर्न सकेनन्।
शक्ति
मर्छन् मतलब भविष्यमा केही गर्न सकेनन्। र पाण्डवहरूसँग केही छैन, जे पनि छ आफ्नो पुरुषार्थको छ। कौरवहरूसँग छ जुन गद्दी छ त्यो त पूर्व पूर्व पूर्वदेखि भेटेको गद्दी हो। पाण्डवहरूसँग वर्तमानमा जे छ उनीहरूले आफूले कमाएको, आफ्नो बलले, आफ्नो विवेकले, आफ्नो बुद्धिले, आफ्नो विचारले। र पाण्डवहरू भगवानका शरणागत छन्। र कौरव र पाण्डवहरूमा के डिफरेन्स छ, पार्थक्य के छ भन्दा पाण्डवहरू भगवानको चरण सेवामा लिन्छन्, कौरवहरू भगवानको चरण सेवामा लिनु छैनन्। पाण्डवहरूसँग केही नहुँदा पनि उनीहरूले भगवानको चरण सेवाको प्रभावले सब कुछ पाए र सब कुछ गर्न सके। केवल भक्तिको बल छ पाण्डवहरूसँग। म दुनियाँलाई यही देखाउन चाहन्छु। धर्मराज, किनभने उहाँको नाम हो धर्मराज, र धर्मराजले दुनियाँलाई के बताउन चाहनुहुन्छ, के गरेर देखाउन चाहनुहुन्छ?
हजुरको चरण कमलको भक्ति गर्नेहरूमा के अन्तर हुन्छ भनेर देखाउन चाहन्छु। गर्ने र नगर्ने
कौरव र पाण्डवमा फरक
फरक फरक डिफरेन्स।
दुनियाँले यस लोक पश्यतु, देखुन्, थाहा पाउन्, चाल पाउन्।
पश्यतु।
पाण्डवहरूसँग केही थिएन, बस के थियो भन्दाखेरि त भगवानको घोडा थियो। अरू कौरवहरूसँग सबै थोक हुँदा हुँदै पनि उनीहरूले केही गर्न जीवनमा सकेनन्। र म यही नै दुनियाँलाई देखाउन चाहन्छु। त यो श्लोकलाई याद गर्ने भनिदिने।
भगवान भन्नुहुन्छ सम्यक व्यवस्थितम राजन, राम्रो सोच्यौ, यो यज्ञ गर्यौ भने कल्याणी कीर्ति स्थापयिष्यति, तिम्रो पनि धरतीमा परम मंगलमय कल्याणकारी कीर्ति स्थापित हुनेछ। ऋषि देवता पितृहरूले पनि चाहन्छन्, लो अब यज्ञ गर्छु मात्रै भनेर भएन, भाइहरूलाई पठाऊ दिग्विजय गर्न। त्यसो भए किनभने राजसूय यज्ञ गर्नेवालाले के गर्नुपर्छ?
सबै दिग्विजय
सबै राजाहरूसँग अनुमति लिनुपर्छ। कोही पाखुरा सुर्किएर तँलाई म गर्न दिन्न भनेर आयो भने तिनीहरूलाई जित्नु पनि पर्छ। र ती सबैको सहमति बगैर तिमीले राजसूय यज्ञ गर्न पाउँदैनौ र तिमी तुरन्त जो है आफ्ना भाइहरूलाई पठाऊ। नौवा श्लोक। नृपतीन सर्वान विजित्य, सबै राजाहरूलाई जितेर जगती वशे कृत्वा, जगती नि सम्पूर्ण जगतलाई वशमा गरेर सम्भृत्य सम्भारान सब सामग्री एकत्र गर आहरस्व महाक्रतुम, महान यज्ञ गर, म साथमा छु।
जगती
दिग्विजयमा द्वारिका पठाउनु पर्दैन, म भनिदिनु द्वारिकावासीहरू सबै हारे पाण्डवहरूसँग। किन द्वारिकावासीहरूले मलाई मुखिया मान्दछन्, राजा त को छन्? उग्रसेन छन्। सब जग्गा दिग्विजय गर्न जाऊ, द्वारिका पठाउनु पर्दैन। तिमीले मलाई पहिले नै जितिसकेका छौ, म पहिले नै हारेको छु।
पहिले मलाई
मलाई नै जितौ। जितो अहम जितोस्मी आत्मवता ते अहम, आत्मज्ञानी तिमीले मलाई पहिले नै जितिसकेका छौ। द्वारिकामा गएर दिग्विजय गर्नु पर्दैन, अरू सर्वत्र धरतीमा दिग्विजय गरेर भाइहरूलाई पठाऊ भनेर भनिसकेपछि धर्मराज युधिष्ठिरले भातृन दिग्विजय अयन्ता, चारै भाइलाई चार दिशामा पठाए, पूरब पश्चिम उत्तर दक्षिण।
दिग्विजय
अनि जाने बेलामा पाण्डव चारै भाइले भगवानलाई प्रणाम गर्दै गएर भगवानले सबैलाई आशीर्वाद दिनुभयो, आफ्नो तेज शक्ति बल दिनुभयो। विष्णु तेज उपबिम्बितान, है भगवान विष्णुको तेजले सब सम्पन्न भएर अब दक्षिण पूर्वमा को गयो, पश्चिममा को गयो, के भनिराख्नु पर्यो पर्दैन, चार भाइ चार दिशामा गयो भने
विजित्य
जहाँ जहाँ गए कहीँ लडाइँ नै गर्नु पर्दैन। एकाध दुई कोही लडाइँ गर्थ्यो भने पनि भीम हुन् अर्जुन हुन् ठोकिहाल्यो नि।
त्यहीमाथि विष्णु तेज
विष्णु तेज उपबिम्बितान। अनि ऋषि ते विजित्य, ती सबैले जिते नृपान राजाहरूलाई।
विजित्य
दिग्भ्यः दश दिशादेखि, चारै दिशादेखि धेरै त लडाइँ गर्नै चाहेनन्। सब धर्मराज युधिष्ठिरको नाम सुन्ने बित्तिकै ए धर्मराजले यज्ञ गर्न चाहने, अरे बहुत राम्रो समाचार लिएर आउनु, सिधै लडाइँ गर्न जाने होइन नि त, सबै राजाहरूलाई गएर समाचार दिने, हामीले यस्तो यस्तो कामले आएका, तपाईँहरूको पनि सहयोग चाहियो, यहाँ सिग्नेचर गरिदिनु पर्यो, निमन्त्रणा छ, निम्तो पनि दिने, अनि जो है ती राजाहरूको स्वीकृति पत्र पनि लिएर आउँथे।
निमन्त्रणा छ।
अब कौरवहरूले त दिनै पर्यो नि हौ, नदिए ती मर्दैनन्, थाहा छैन सुदर्शन चक्र दिन्छन् भन्ने। अनि कौरवहरूलाई किन दिनु पर्यो भन्दाखेरि त भगवान्ले पहिले नै जति पनि दिग्विजयदेखि राजाहरूले खुसी भएर खुब धन सम्पत्ति दिए। अब यज्ञ गर्छु भन्दा दिन्छन् नि मान्छेले, आँटा चामल तेल हल्दी जसले जति चाहन्छ नि, तपाईँले मै बाँड्नुहुन्छ, कसले मिठाई बाँड्नुहुन्छ,
नबाँड्नु भन्नु त बाँड्न ठिक होइन।
बहुत राम्रो, अनि किन नबाँड्नुहुन्छ?
अनि
यज्ञमा त गर्नै पर्छ।
मान्छेको अवस्था के छ?
लड्डु बाँडे पनि त हुन्छ, मै नै बाँड्नुपर्छ भन्ने छैन नि त।
दाँत पुग्दैन लुगा थियो,
किन आधी आधी लड्डु भएर त पुगिहाल्छ नि, अलिक सानो सानो खालको किन्नुपर्छ, पेठा किन्नुपर्छ।
अनि गुरुले खानुपर्छ।
अनि बाहुन मान्छे छेत्री थोरै हो, त्यो मै त्यो पोखिन्छ यताउता बाँड्दाखेरि सब छिचापुचा घर बर्बाद बनाउने, त्यो पुस्ने मान्छे छैन, फेरि आउँदैन बेला बेलामा, मैले बाँड्नुपर्छ भन्ने छैन नि त। पुस्नुभयो यहाँ आफूले पुस्न त भ्याइने छैन। अस्ति कथा आउँदैन कि गुरु पूर्णिमा आउँदैछ, अब कति बाँड्नुहुन्छ यहाँ बाँड्नु, मै होइन है तर के भनेको हो, गुरु पूर्णिमा मेरोतिर हुन्छ भण्डारा तिन ठाउँमा नि।
त्यति बेला टेन्सनै हुन्छ।
अजात
कहाँ 4-5 एक हप्ता छ अझ। त के भयो?
अजात र सत्र
जो राजाहरूले कति हो कति माल दिए हेर्नु त यी 14वां श्लोकमा अजात शत्रवे, त्यसै कारणले यहाँको नाम रह्यो अजात शत्रु। कोही लडाइँ गर्नै आएनन्, एउटा दुईटा आए, अब ती नजान्ने नबुझ्ने, तिनीहरूलाई पाण्डवहरूले च्याप्पै समातेर ठोके दुई चार खेपमा सिधा भइहाल्यो होइन। ते विजित्य नृपान राजाहरूलाई जिते। दिग्ध आजर्हु धनम भूरी द्रविणम अजात शत्रवे भूरी द्रविणम यक्षते यज्ञ गर्न चाहन्थे र धेरै धन ल्याएर भाइहरूले
दिए।
ए काहीँ लडाइँ गर्ने परेन, एउटा अलिकति माथि दिएछ, दुई थप्पड लाउने बित्तिकै सिधा भयो। उनले पनि ए धर्मराज युधिष्ठिर भन्दाखेरि कसैले सुन दिए, कसैले चाँदी दिए, कसैले ट्रक ट्रक माल पठाए यज्ञमा। ए चाउरै घी भन न यार, घी तेल चामल त भेटिहालिन्छ। तर उत्तर दिशामा गएका थिए भीम। सबै राजाहरूलाई जित्न सके तर जरासन्धलाई जित्न सकेनन्, कुटेर भगाएछ भीमलाई पनि। ऐया ऐया गर्दै कुटे। 15वां श्लोक, जरासन्धम अजितम श्रुत्वा, जरासन्धलाई जित्न सकेन भीमले भनेको सुनेर उपायम आह, भगवानले उपाय बताउनु भयो। कुन उपाय? उद्धवो यम उवाच, उद्धवले जे उपाय बताएका थिए, के भनेका थिए कि भीमलाई ब्राह्मण भेषमा लगेर युद्धको, द्वन्द्व युद्धको भिक्षा माग्नु।
भनेका थिए। ब्रह्मण
भगवानले भन्नुभयो भीम जाऊ, अब शस्त्र अस्त्र लिएर होइन, विलक्षण लगाएर जो है झोलीमाला लिएर जाऊ, भिक्षाम देही भिक्षाम देही, अनि द्वन्द्व युद्धको भिक्षा माग भन्दा जान्न प्रभु बहुत घुमाइ घुमाइ कुटेको थियो, अहिले कम्मर झन्डै भाँचियो, भागेर आएको एक्लै जान्न।
एक्लै जाने
यो अर्जुन जा भनेर अर्जुनले पनि विचार गरे, यार भरे कुट्ला फेरि, त्यो भगवान् तपाईँ पनि हिँड्नु भन्दाखेरि भगवान् पनि धोती कुर्ता लगाएर झोलीमाला लिएर तिनजना ब्राह्मण भेष धारण गरे।
दुईजना भयो।
भीमसेन, अर्जुन, कृष्ण, ब्रह्मलिङ्ग धरात्रय जग्नु। ते गत्वा अतिथि वेलायाम, अतिथि बेला
सायङ्कालीन
सायङ्कालीन बेलामा गए। भिक्षाम सायङ्कालै पनि हुन्छ, सन्ध्या बेला पनि हुन्छ, तर विशेष अतिथि बेला सन्ध्या बेला नै हुन्छ है। साँझमा आएका पाहुना भनिन्छ नि, दिउँसो आएका त गइहाल्छन्, बासा बस्नु दिनु पऱ्यो नि त राति आएकालाई।
हजुर।
त सन्ध्या बेलामा गए, जरासन्धले बिहान बेलुका दरबार लगाउँथ्यो। अनि ब्रह्मण्यम ब्राह्मण भक्ति गर्ने जरासन्धलाई तिनजना ब्राह्मण भेष धारण गरेर गएकाले समअयाचेरन्, जो कि तिनैजना राजन्य क्षत्रिय हुन्, तर
ब्रह्मलिङ्ग
केवल ब्राह्मण भेष मात्र छ। र गएर समअयाचेरन् याचना गर्न थाले। के भन्दै? हे राजन, दूरम आगता, हामीहरू धेरै टाढादेखि आएका बाहुन हौँ, त्यसै कारणले यद्वयं कामयामहे, हामीहरू जे माग्छौँ तन्न प्रयच्छ, त्यो हामीहरूलाई देऊ। भगवानले भन्नुभयो, अर्जुनले भने, भीमले भने, तिनैजनाले भने, के भने? हे राजन, हामी अतिथि आएका, अरू टाढाबाट आएका अतिथि, हामीहरूलाई त हामी जे माग्छौँ केही तिमीले दिनै पर्छ। अरू किम नदेयम वदान्यानाम, उदार व्यक्तिले के दिँदैन? तिमी त बडो उदार छौ अरे भनेर ब्राह्मण भक्ति गर्छौ भनेर हामी माग्न आएका। जुन समर्थवानले माग्नलाई दिँदैन, स्वयं समर्थवान भएर है, स्वयं कल्प भएर, कल्प भनेको समर्थ भएर जसले माग्नेवालालाई दिँदैन, सवाच्य सशोच्य, त्यसलाई त गाली दिनुपर्ने, त्यो शोषणीय हो।
समर्थन शोचनीय हो।
त्यसै कारणले हामीहरू जे माग्छौँ दिने हो भने माग्ने होइन भने राधेश्याम जान्छौँ भनेर भन्दा जरासन्ध विचार गर्छ, होइन यी तिनै बाहुनलाई मैले काहीँ न काहीँ देखेको थिएँ, देखे देखे जस्तो लाग्छ, स्वर पनि सुने सुने जस्तो लाग्छ।
जान्छु।
के अरे हामीहरू जे माग्छौँ त्यही दिनुपर्छ। अनि यसो हेर्छ हात गोडा बाहुनको जस्तै छँदै छैन, स्वरै
आकृति
आकृति भी तिनैजनाको स्वर वाणी, तिनैजनाको आकृति। बाहुन हो भने नाक लामो हुन्छ नि, ब्राह्मणदेखि नै अलिकति च्याप्टे च्याप्टे हुन्छ। स्वर पनि बाहुनले सुने सुनेको छ, आकृति पनि देखेको देखेको छ। अनि यसो हात हेर्छ, बाहुनको हात त कमला हुन्छन्, क्षेत्रीयको हात प्रकृष्टै ज्याहतै, धनुष बाण यसरी चलाउँदाखेरि नि ज्या भनेको डोरी यसरी डोरी छोड्दाखेरि त यहाँनिर राख्छ अरे, अनि यहाँ कालो भएको हुन्छ। बाहुनको तल गोडाको त्यो गोलीगाँठो कालो हुन्छ, बसी बसी मिसिएको हुन्छ। अनि यसो हात हेर्छ, त्यहाँ पनि धनुषको ताँदोले लागेको दागहरू छन्, आवाज पनि चिनेको जस्तो छ, आकृति स्वरूप देखेको जस्तो छ। यी डुप्लिकेट बाहुन हुन्, राजन्य बन्धुन, यी अधम क्षत्रिय हुन्। क्षेत्री भएर माग्ने हो, बाहुनले त माग्नु पनि सुहाउँछ। जुन क्षेत्रीले माग्छ त्यो राजन्य बन्धु अधम क्षत्रिय हुन्, बाहुनका भेष धारण गरेर माग्न आएका। विज्ञाय जानेर दृष्टपूर्वान कहीँ न कहीँ त मैले देखेको छु भन्दै चिन्तन गरो, तर उसले पत्ता लगाउन सकेन, बा होइन कि पनि भन्ने ठाने।
पत्ता लागेको भने भरे केही भन्नुलाई श्राप दिएन
के भन्नुलाई श्राप दिएर पनि बाहुन हुन्। फेरि ऊ ब्रह्मण्यम
ब्राह्मण भक्ति
बाहुनलाई जपमा बसाएर उसले आएको थियो र 18 बारमा कृष्णलाई हराएको थियो, केही भन्नु पनि भएको छैन।
के पनि इतिहास
बाहुनहरूको उल्टा खोपडी हुन्छ, तुरन्त धनक्क भइहाल्छ, खोपडा गरे हुनुहुन्छ नि त बाहुनहरूको। तर त्यही हो, कसैको पनि के के भन्न आएको थिएँ नभनौँ है, गरम हुन्छ पर्दैन, कति राम्रो चलिरहेको छ यार, अहिले बिग्रिन्छ। अरू जरासन्धलाई के थाहा छ अरे भन्दा होइन हो, माग्नेको रूपमा भगवान पनि आउँछन् अरे। बलिले बलेर्नु सूर्यते कीर्ति, बलिको कीर्ति दुनियाँले सुनेका छन्। माग्ने भएर बाहुन भेष धारण गरेर साक्षात् भगवान आएका रहेछन्। बाहुन हो भने पनि ठिकै छ, मागेको दिन्छु। अनि के थाहा भगवान हुनुहुन्छ भने मेरो पनि बलिको जस्तै कीर्ति हुन्छ।
कीर्ति हुन्छ।
क्षत्रिय हुन् भने यिनीहरूलाई म मार्छु, हर प्रकारले मेरो कल्याणै कल्याण छ, कोही क्षत्रिय मसँग लड्न त सक्दैन।
सक्दैन।
तर उनीहरू पहिले नै योजना बनाएर द्वन्द्व युद्ध माग्न आएछन्, तँलाई के थाहा? ऊ जति जान्दछ त्योभन्दा धेर कूटनीति भगवान जान्नुहुन्छ, भर्खर पढेर आउनुभएको छ राजनीति कूटनीति। अरू 26वां श्लोक। जीवता
ब्राह्मणार्थाय स्वैवार्थाय देहेन पतमानेन नेहता विपुलं यशः।
क्षत्रियहरूको जीवन नै ब्राह्मणहरूको लागि अरे है, नभए क्षत्रियहरूको जीवन जिउनुको कोही मतलबै छैन। ब्राह्मणार्थाय जीवता,
क्षत्रियहरू
ब्राह्मणको लागि जीवन जिउने क्षत्रियहरूको को अर्थ, अरू किन जिउनु?
अर्थ
क्षत्रियहरूको जीवन केवल ब्राह्मणहरूको मङ्गलको लागि, कल्याणको लागि हो, नभए क्षत्रियहरूको जीवनको केही अर्थै छैन। देहेन पतमानेन, यो मर्नेवाला शरीरले विपुल यश कमाइन भनी म क्षत्रिय भएको के काम? अगर यी क्षत्रिय हुन् तिनीहरूलाई म मार्छु, ब्राह्मण हुन् अगर बलि जस्तै रित्तिए तापनि कोही आपत्ति पनि छैन, भगवान हुन् भने त यश कीर्ति भइहाल्छ, रित्य हुनुहुन्थ्यो ब्राह्मणार्थाय जीवता, ब्राह्मणको लागि जीवन धारण गर्ने क्षत्रिय हुनु कोही आपत्ति नै छैन। बाहुनलाई दिएर घाटा भएर डुबो भने पनि राम्रो अरे के, गङ्गाजीको तैर भयो, विक्रमको भार, डुब गएको
पार
लेनदेन गर्दाखेरि बाहुनलाई दिएर डुबो भने पनि पार अरे, गङ्गाजीमा पौडी खेल्दाखेरि डुबो भने पनि पार अरे,
पार भएछ पार
पार भएछ पार भइहाल्यो। त भगवान भन्नुहुन्छ, जरासन्ध भन्नुहुन्छ, भन्दछ, हा ब्राह्मण हो माग माग हे विप्राव्रियताम कामं ददाम्यात्मशिरो भनि त हाल्यो, टाउको मागो पनि म दिन्छु अरे। यस्तो ब्राह्मण भक्ति गर्दछ। प्रियताम प्रियताम माग माग काम प्रियताम ददामी आत्मशिर अपि। त्यही बेलामा भगवानले तुरन्त जो है मागिहाल्नुभयो, युद्धम नो देहि राजेन्द्र, हे राजेन्द्र युद्ध माग्न आएका द्वन्द्व, हामी तीन भित्रमा एकजनासँग युद्ध गर। युद्धार्थिनो वयं प्राप्ताः राजन्य, हामीहरू युद्ध माग्न आएका क्षत्रिय हौँ, न अन्नकाङ्क्षिणा, कोही हामीहरू भिखारी चामल माग्न आएका होइन। तैँले चिनिस्? चिनिनस्, म परिचय दिन्छु भन्दै भगवान्ले परिचय पनि दिनुभयो। असौ विपोदर पर उभिएका यी भीम हुन्, पार्थ कुन्तीको छोरो, र उसैको भाइ यो अर्जुन हो। तर मलाई चिनिनस्, तेरो पुरानो शत्रु, 18 बार भेट भएको थियो त। कृष्णम जानी हि ते रिपुम, मलाई कृष्ण जान, तेरो शत्रु हुँ म। यी दुईजनाका अनयोर मातुले मामाका छोरा हुँ म। परिचय सुन्ने बित्तिकै मागध उच्चै हाँस, यति हाँसो यति हाँसो, रिसले के भन्छ, मन्दा बुद्धि बिग्रेका हो, मर्न आएका, तिमीलाई युद्ध चाहियो, ल तर्हि ददामि, अवश्य म दिनेछु, तर हेर भगौडासँग म युद्ध गर्दिनँ, एक खेपमा भागिस् फेरि भाग्ला, न तया भिरुणा युद्ध। मथुराम त्यक्त्वा समुद्रम शरणम गतम, यी तँसँग म लड्दिनँ, जा। भगवान्लाई रिजेक्ट गरिदियो। अर्जुनलाई हेरो, वयसा तुल्य अयम तु, यो उमेरमा त सँगसँगैको होला, न अपि सत्व, ताकत छैन, यसो समातेर हल्लाउँदाखेरि हल्लिएछ अर्जुन।
बलियो
भीम लागेर यसरी हल्लायो। भीम तुल्य बलो मम। देखो भीम त भीमै हुन्। गदा ल्याएछौ द्वन्द्व युद्धको लागि? छैन, झोलीमाला ल्याएछु अरे। ल भीमसेनाय महतीं गदां प्रादाय, खुल्ला गदा छन् उसँग। तृतीयां स्वयं आदाय, भीमले खेप गदा प्र्याक्टिस गर्थे अरे कि बिहान बिहान गर्दा गर्दै कुनै कसले बोलाए, महाभारतमा आउँछ, त्यो राजा मिल्न आए होइन, यसो दिग्विजय गर्दै आएका दक्षिणका राजा, अनि प्र्याक्टिस गर्दै थिए, उनलाई बोलाए कि यस्तो राजा आएका छन्, दिग्विजय गर्दै आएका अरे, त्यहाँ राखेर म फेरि एकछिनमा भेट गरेर आउँछु र फेरि प्र्याक्टिस गर्छु भन्दै भेट गर्न आयो। भेट गर्न आइसकेपछि निकै बेर भात भयो, अब त्यहाँ के के तर्कातर्की भयो। अब अनि भीमले सेवकहरूलाई भन्यो, अरे जाऊ मेरो गदा लिएर राखिदियो, अब आज म भ्याइनँ, जति प्र्याक्टिस गरेँ गरेँ। 10वटा हाथीले उसको गदा तानेर ल्याउँदै गरेको सैनिकहरूले देखेर भागे अरे, राजालाई एक्लै छोडेर। दिग्विजय गर्न आएको राजालाई
एक मिनट।
राम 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 राम, जसको गदालाई 10वटा हाथीले तान्छन् त्यसको छेउमा हामीहरू यहाँ के गर्न आएको छौँ? दिग्विजय गर्न। मार्दैन, फु फु गरेर उडाइदिन्छ नि, कति ताकत होला त्यसोमा। भीमको गदा हो, 10वटा हाथीले उसको गदा तान्दथे। त्यस्तो गदालाई उसले जुरुक्कै उचारेर भीमलाई दियो। ला, भीम पनि कमी छैन, समान बलवाला हो,
10,000 हात्तीको।
10,000 हाथीले का समान बलवाला दुईजना। त भीमसेनाय महतीं गदां प्रादाय द्वितीयां स्वयमादाय निजगाम पुराद्वही। निक्ले, समान खल हुन्, समान वीर हुन्। हो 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 हो। जघ्नतुर वज्रकल्पाभ्याम गदाभ्याम ततः चटचट शब्द वज्रनिष्पेष, एक अर्कालाई प्रहार गर्दा चट्ट चट्ट शब्द गर्थ्यो अरे। वज्रपात भए झैँ गदयो क्षिप्तयो राजन दन्तयो हाथी दुईटा लडाइँ गरे झैँ जरासन्ध र भीमको घमासान युद्ध भयो। सुखदेव भगवान भन्नुहुन्छ 29 श्लोकमा, 39मा, समशिक्ष समबल सम ओजस निर्विशेषम अभूत युद्धम। समान शिक्षा छन् दुईजना, समान बल छ र समान
ओजस।
ऊर्जा छ। लुम्बिनी 3 के भन्छन्? निर्विशेषम। उदाहरणको लागि यस्तो युद्ध छँदै छैन, निर्विशेष, विशेषण छँदै छैन, उहाँको जस्तो युद्ध भयो भन्ने
विशेषण रहित।
विशेषण रहित। किन अरे भन्दाखेरि त सुहृद्वत् निशितिष्ठत, 27 दिनसम्म युद्ध लडे, सूर्य उदयबाट अस्तसम्म। निशि रात्रिमा सुहृदवत् तिष्ठत, हितैषी झैँ सखा झैँ बस्दथे। दिनभरि एक अर्काले गएर ज्ञान कुट्ने,
बेलुका मालिसै हुन्छ।
बेलुका उनले मालिस गर्दैन, कुट लागेको छैन, कति कुटिस तैँले मलाई, ए हो अब के हो त, उनले उसलाई मालिस गर्ने, एकदम सखा झैँ रात्रिमा मिलेर बस्थे। उसले रोटी बनाउँथे, उसले सब्जी बनाउँथे, दुईजना गुरु चेला। निर्विशेष सिद्ध भयो। तर 27 दिनको दिन बेलुका भगवान कृष्णको छेउमा गएर भीमले भनेछन्, म सक्दिनँ, बहुत कुटो, नस नस ढिला भयो। एकदा मातुलेयम वृकोदर प्राह न सक्तोहम जरासन्धम, यसलाई युद्धमा म जित्न सक्दिनँ, अब लुजाउँ, अब एक दिन नगरौँ, सपना खतम। अब त्यसरी छोड्नु त भैया त्यो साँपलाई चलाएर छोड्नु,
भगोडे भने
घायल शेर मार्छ दुनियाँलाई, यो त जरासन्ध हो, 10,000 हात्तीको बल भएको हो। भगवान्ले विचार गर्नुभयो यसलाई नमारी त हुँदैन। भीमलाई सधैँ नै भगवान्ले भनेर जानुहुन्थ्यो अरे, युद्धमा गइसकेपछि त्यो यसरी जरामा दुई टुक्रामा जन्मिएको, बृहद्रथ पिताले मरेको दुई टुक्रामा जन्मिएको, त्यो किन घर राख्ने, वनमा फ्याँकेर आएका थिए।
फालिदिएको थिएँ।
जरा नामक राक्षसीले जोडिएका हुनाले र जीवित गरेको हुनाले जरासन्ध।
जरायास
त्यो भगवान्ले भनेर पठाउनु, यसरी च्यात्नु अनि दुईतिर फ्याँक्नु। तर खान्ते धेर बुद्धि दाबिहाल्थ्यो, उहाँ गएपछि बिर्सिन्थे। धेर खानेको बुद्धि अन्नले दाबिन्छ अरे। धेर खाए थोर खाए बल, धेर खाए मल। ठुसी ठुसी खायो भने बुद्धि चल्दैन। अब भीमले कम खाएर जानुहुन्छ, फेरि लडाइँ गर्न नसक्ला। अनि त्यो दिन चाहिँ युद्धमा भगवान्ले पत्ता लिएर जानुभयो अरे र यसरी उसको छेउमै युद्ध गर्दा गर्दै छलेर यसरी देखाउनु भयो र पत्तालाई च्यातेर दुईतिर फ्याँक्न लाउनुभयो। सक्दिनँ भन्दा भगवान्ले 43 लु त्यसो भए आज युद्ध गर्दाखेरि मैतिर हेर्लास् भनेर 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 पठाएको भुलिहाल्छन्। अनि युद्धकै बीचमा दर्शयामास विटपम पाटयन इव संज्ञया, इसाराले विटपम रुखलाई अथवा रुखको पत्तालाई पाटयन इव संज्ञया दर्शयामास इसाराले देखाउनुभयो। अनि भीमले तुरन्त गृहीत्वा पादयो गोडा समाते र चर्रै च्याते, दुई टुक्रा बनाए। त शरीर दुई भागमा परिणत भयो। गुदत पाटयामास, एउटा पाद गोडा, एउटा सबै थोक एकापट्टि, एउटा आँखा एकापट्टि, एउटा नाक एकापट्टि, एकदम माझमा चिरियो। र जरासन्धको शरीरदेखि दिव्य ज्योति निक्लियो। त्यो ज्योति भगवानमा लीन भयो। यो दृश्य केवल जरासन्धको छोरो सहदेवले देखे। के
भगवानको
जरासन्धको शरीरबाट एउटा दिव्य ज्योति निस्क्यो, भगवानमा गएर।
लीन भयो। यो दृश्य केवल सहदेवले देखे र सहदेवले चाल पाए, अरे यी त साक्षात भगवान रहेछन्। जरासन्ध भनिसकेपछि हाहाकारो महानासी, हाहाकार भयो। भीमलाई पूजा गरे, जय जयकार गरे र भगवानले सहदेवम तत्तनयम, उसैको छोरो सहदेवलाई अभ्यसिञ्चत मगधानाम पति, मगध देशका राजाको रूपमा अभिषेक दिनुभयो।
यो चर्चा देख्नेवाला पनि यही नै सहदेव हो।
देख्ने यही छ सहदेव।
गएको त तिनजना मात्रै थियो।
अब उसो घरि त गर्छ नि पनि। अनि यसरी सहदेवलाई राज्य दिएर, यो भगवानको नीति हो, यो नै कि उसलाई मारेर उसको राज्य हडपिने। वैदिक सनातन धर्ममा यसरी कहीँ पनि हडपिएको उदाहरण छैन, चाहे राम हुन्
जय
चाहे कृष्ण हुन्। बस दुष्टहरूलाई संहार गर्ने, सज्जनको हातमा राज्य दिने। सहदेव सज्जन हुन् र उनीको छोरालाई भगवानले राजा बनाइदिनु भयो। र गएर ती राजाहरूलाई मोचयामास, भीमलाई भने गएर दैलो खोल्जा, मैले खोलेँ भने त मेरो नाम। अनि भीमले गएर ती राजाहरूलाई कैददेखि छुडाए। अघिल्लो अध्याय कति कैद राजा थिए? कृष्णाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
घण्टाको विद्यालय अवकाश छ है।